अहिले भन्नेछु। सो मेरो विचारमा चाहिँ अहिले जापानमा सबसेभन्दा बेस्ट के होला हैन, गएर तुको तुको जाने र तुको तुको पैसा कमाउने भिसा चाहिँ कुन चाहिँ होला भन्दाखेरि चाहिँ एसएसडब्ल्यू वर्किङ भिसा भन्न चाहन्छु है म तपाईँलाई। कसरी भन्दाखेरि चाहिँ
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk.
Hello everyone, welcome back to another episode vlog. फेरि स्वागत गर्न चाहन्छु तपाईँलाई नयाँ भिडियोमा। सो म पारङ तामाङ। सो आज पनि फेरि म तपाईँहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। सो यो भिडियोको विषय चाहिँ के हो भने अहिले एकदमै चलिरहेछ है, एकदमै चलिरहेछ जापान र नेपालको बिचमा। नेपालीहरू अहिले जापानमा धेरैभन्दा धेरै गइराख्नु भएको छ है। ट्रेनिङ भिसामा भयो, स्टुडेन्ट भिसामा भयो, एसएसडब्ल्यू वर्किङ भिसामा भयो, ब्याचलर भिसामा भयो, इन्जिनियरिङ भिसा भयो होइन। विभिन्न भिसामा चाहिँ अहिले नेपालीहरू चाहिँ जापानमा धमाधम धमाधम गइरहेछ होइन। धेरैभन्दा धेरै वर्करहरू, स्टुडेन्टहरू, विद्यार्थीहरू चाहिँ जापान जानुको लागि चाहिँ एकदमै दौडधुप गरेर चाहिँ ल्याङ्ग्वेजहरू पढिरहेको छ होइन। अब धेरैजनालाई चाहिँ अब मनमा कन्फ्युजन पनि होला होइन, जापानमा चाहिँ अहिले यति धेरै भिसाहरू छ होइन, कुन चाहिँ भिसामा जाँदा चाहिँ एकदमै बेस्ट होला त, वर्किङ भिसामा जाँदा बेस्ट होला कि ट्रेनिङ भिसामा जाँदा बेस्ट होला कि होइन, स्टुडेन्ट भिसामा जाँदा बेस्ट होला कि भिजिट भिसामा जाँदा बेस्ट होला कि होइन, कुक भिसामा जाँदा बेस्ट होला कि इन्जिनियरिङ भिसामा जाँदा बेस्ट होला कि कुन चाहिँ भिसामा बेस्ट होला भन्ने कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ कन्फ्युजन होला होइन। सो आज चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाएर चाहिँ तपाईँहरूलाई चाहिँ यो कन्फ्युजन चाहिँ एकदमै क्लियर गर्न चाहन्छु होइन, कुन भिसामा जाँदाखेरि चाहिँ एकदम बेस्ट होला है भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियोमा पुरै एक्सप्लेन गर्न चाहन्छु। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है, अन्तिमसम्म हेर्नु होला। भिडियोलाई मन पऱ्यो भने लाइक गर्नु नबिर्सिनु होला, कमेन्ट पनि गर्नु होला होइन। प्लस यदि तपाईँहरू ट्रेनिङ भिसामा जानु चाहनुहुन्छ भने हामीले सम्पर्क गर्नु होला है त। र हामीले चाहिँ अहिले नयाँ ट्रेनिङ भिसामा, ओटिआइटी भिसामा चाहिँ अहिले हामीले धमाधम डिमान्डहरू पनि लिएर आएको छु होइन। यो भिसामा चाहिँ 120 देखि 130 वटा क्याटेगोरीमा चाहिँ कामहरू छ होइन। सो यदि तपाईँहरू चाहिँ ट्रेनिङ भिसामा जापान जान चाहनुहुन्छ भने हामीले सम्पर्क गर्नुहोला, वाट्सएप गर्नुहोला, इन्स्टाग्राममा मेसेज गर्नुहोला है त। मेरो अहिलेको विचारमा चाहिँ होइन, जापानमा कुन भिसामा जाँदा बेस्ट होला भन्ने कुरा चाहिँ म तपाईँहरूलाई अहिले भन्नेछु। सो मेरो विचारमा चाहिँ अहिले जापानमा सबसेभन्दा बेस्ट के होला होइन, गएर तुको तुको जाने र तुको तुको पैसा कमाउने भिसा चाहिँ कुन चाहिँ होला भन्दाखेरि चाहिँ एसएसडब्ल्यू वर्किङ भिसा भन्न चाहन्छु है म तपाईँलाई। कसरी भन्दाखेरि चाहिँ एसएसडब्ल्यू वर्किङ भिसामा चाहिँ तपाईँले चाहिँ नेपालमा चाहिँ तपाईँले 6 महिना जति ल्याङ्ग्वेज पढेर जेएफटी पास गर्न सक्नुभयो र प्लस तपाईँले कुन चाहिँ काममा जान चाहनुहुन्छ होइन, त्यो काममा चाहिँ तपाईँले स्किल्सको इक्जाम दिनुपर्ने हुन्छ। स्किल्स पास गर्ने बित्तिकै तपाईँले चाहिँ विभिन्न कन्सल्टेन्सीहरूमा अथवा विभिन्न मेन पावरहरूमा चाहिँ अहिले चाहिँ कन्सल्टेन्सीबाट चाहिँ अब एसएसडब्ल्यूमा नगर्नेवाला छ। एसएसडब्ल्यू र ट्रेनिङ भिसा चाहिँ अहिले कन्सल्टेन्सी गर्नु पाउँदैन, त्यसैले अहिले चाहिँ मेन पावरबाटै गर्नुपर्ने हुन्छ। सो मेन पावरहरूमा चाहिँ अब हामीले लिङ्क गरेको छौँ। यदि तपाईँहरूले चाहिँ एसएसडब्ल्यू पास गर्नुभएको छ अहिले हालमा चाहिँ होइन, जापानमा कुन भिसामा जाँदा एकदम बेस्ट होला भन्ने चाहिँ मैले अघि नै भनिसकेँ तपाईँलाई, एसएसडब्ल्यू वर्किङ भिसा चाहिँ एकदमै बेस्ट होला। किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब 6 देखि 7 महिनासम्म चाहिँ तपाईँले नेपालमा ल्याङ्ग्वेज राम्रोसँगले पढ्नुभयो भने तपाईँले जेएफटी पास गर्न सक्नुहुन्छ अथवा जेएलपिटी N4 pass गर्न सक्नुहुन्छ है। त्यो दुइटामा एउटा जुन पास गरे पनि हुन्छ होइन। प्लस तपाईँले चाहिँ कुन चाहिँ काममा जानुहुन्छ, जस्तै कि तपाईँले फुड सर्भिसमा जानुहुन्छ कि एकोमोडेसनमा जानुहुन्छ कि होइन, एग्रिकल्चरमा जानुहुन्छ कि होइन, कन्स्ट्रक्सनमा जानुहुन्छ कि केयर गिभरमा जानुहुन्छ कि खाइगोमा जानुहुन्छ कि कुन चाहिँ काममा जानुहुन्छ, त्यो सम्बन्धीको चाहिँ तपाईँले स्किल्स इक्जाम दिए पुग्छ है। त्यति दुइटा मात्रै भयो भने तपाईँ जापानमा इजिली जानु सक्नुहुन्छ है त। त्यसैले तपाईँले धेरै पनि मिहिनेत गर्नु पर्दैन। 6 देखि 8 महिना, 6 देखि 8 महिना अथवा 6 देखि 7 महिनासम्म तपाईँले एकदमै मिहिनेत गर्नुभयो भने मजाले पास गरेर तपाईँले एसएसडब्ल्यूमा जानु सक्नुहुन्छ। र एसएसडब्ल्यू वर्किङ भिसामा तलब चाहिँ कति छ भने चाहिँ अहिले चाहिँ 1,80,000देखि 2,20,000सम्म चाहिँ बेसिक स्यालेरी नै हुन्छ कि तपाईँको। त्यसमा चाहिँ ओटी, ओभर टाइम इन्क्लुडेड हुँदैन होइन। यानि कि तपाईँ स्टुडेन्ट भिसामा जापान जाँदै हुनुहुन्छ भने तपाईँले स्टुडेन्टमा जापानमा गएर पढेर होइन, पछि गएर सिउसुको यानि कि वर्किङ गर्नुभयो भने तपाईँले कमाउने त्यति नै हो। सो यदि तपाईँले जापानमा वर्किङ भिसामा गएर चाहिँ तुको तु गएर भोलि जानुभयो र भोलिदेखि नै तपाईँले पैसा कमाउनु सुरु गर्नुभयो हुन्छ भने तपाईँले स्टुडेन्टमा गएर फाइदा मैले देखिनँ है त। किनभने स्कुलमा स्टुडेन्टमा तपाईँले जानुहुन्छ, +2 सकेर जानुहुन्छ, तपाईँले 2 वर्ष ल्याङ्ग्वेज पढ्नुहुन्छ हो, अभियसली तपाईँले 2 वर्ष ल्याङ्ग्वेज पढेर चाहिँ तपाईँको ल्याङ्ग्वेजहरू भाषाहरू चाहिँ एकदम इम्प्रुभ हुन्छ तपाईँको होइन, भाषाहरू इम्प्रुभ हुन्छ, ल्याङ्ग्वेजहरू इम्प्रुभ हुन्छ तपाईँको होइन, तपाईँले चिन्ने मौकाहरू पाउँछ, विभिन्न सेक्टरहरूमा अपर्च्युनिटी पाउँछ। तर एसएसडब्लुमा पनि त्यति नै पाउँछ कि तपाईँले अपर्च्युनिटी, भाषा पनि तपाईँको त्यो बन्दै जान्छ, त्यो चाहिँ तपाईँको भित्र भर पर्छ होइन, कतिको भाषा सिक्ने कतिको बढ्ने भन्ने कुरा चाहिँ त्यसमा भर पर्छ है। अरू कन्ट्री नेपालमा मात्रै नभएर अरू कन्ट्री जस्तै भियतनाम, म्यानमारहरूको चाहिँ अहिले चाहिँ स्टुडेन्ट भिजाभन्दा पनि बढी चाहिँ वर्किङ भिजामा आउँदैछ होइन। नेपालमा अझै त्यति धेरै खोलेको छैन, जस्तो कि नेपालमा अटोमोबाइल इन्जिनियरिङहरू खोलेको छैन, तर अर्को कन्ट्रीहरूबाट त अटोमोबाइल इन्जिनियरिङहरू खोलेको छ। अटोमोबाइल इन्जिनियरिङमा तपाईँले चाहिँ अब जस्तै 1 महिना जति पढेर स्किल पास गरेर अटोमोबाइल इन्जिनियरिङमा तपाईँले जान सक्नुहुन्छ। यानि कि त्यही काम चाहिँ तपाईँले जापानमा स्टुडेन्ट भिजामा जानु पऱ्यो भने तपाईँले 2 वर्ष ल्याङ्ग्वेज पढ्नु पऱ्यो, अनि 2 वर्षसम्मको तपाईँले अटोमोबाइल सम्बन्धी कोर्स पढ्नु पऱ्यो। त्यो पनि तपाईँको 2 वर्षमा कम्ती पनि 30 देखि 35 लाख रुपियाँ खर्च गरेर है। त्यसमा तपाईँको पैसा बच्ने कुरा पनि एकदमै थोरै हुन्छ होइन, पैसा बच्ने कुरा पनि थोरै हुन्छ। तपाईँको सुत्ने टाइमदेखि लिएर खाने टाइमदेखि लिएर एकदमै स्ट्रिक्ट हुन्छ। तपाईँको सुत्ने यानि कि 2 घन्टा पनि नसुतिकन तपाईँले काम गर्नुपर्ने हुन्छ, कलेज जानुपर्ने हुन्छ। यो सबै झन्झटले गर्नुभन्दा बरु एसएसडब्लुमा जानु चाहिँ एकदमै फाइदा भन्न चाहन्छु। र एसएसडब्लु चाहिँ तपाईँले चाहिँ त्यही काम गर्न सक्नुहुन्छ कि तपाईँले उता गएर 2 वर्षमा पढेर 2 वर्षमा पढिसकेर सिउसोको यानि कि वर्किङ गर्नु र तपाईँले यहाँबाट 2-4 महिना पढेर होइन, 2-4 महिना स्किल्स पढेर र 2-4 महिना ल्याङ्ग्वेज पढेर एसएसडब्लु वर्किङ भिजामा जानु चाहिँ उस्तै उस्तै भन्न चाहन्छु है त। स्यालेरी पनि सेम छ होइन, त्यसमा अलिकति फरक चाहिँ के छ भने तेआरटी भन्छ, तेआरटी भनेपछि यानि कि फ्यामिलीहरूलाई हेर्ने होइन, त्योहरू चाहिँ अलिकति तलबहरू चाहिँ अलिकति 10-20 हजारको फरक हुन्छ होइन। उता जापानमै स्टुडेन्टहरूले पढ्ने र पढेर जानु र यहाँबाट वर्किङ गएर स्यालेरी थाप्ने चाहिँ त्यसमा 10-20 हजारको पनि त फरक हुन्छ होइन, नभए त सबै कुराहरू चाहिँ एकदमै सेम हुन्छ है त। एसएसडब्लुमा जानेहरूलाई पनि कम्पनीले चाहिँ रुम रेन्टदेखि लिएर होस्टेल फिसदेखि लिएर तपाईँको ट्रेन भाडादेखि लिएर सबै कुराहरू चाहिँ दिन्छ तपाईँले कम्पनीले होइन। सो तपाईँलाई त्यही भन्न चाहन्छु। अर्को कुरा चाहिँ के छ, सिभिल इन्जिनियरिङ भिसा पनि एकदमै राम्रो छ। ब्याचलर कम्प्लिट गर्नुभएको छ भने चाहिँ तपाईँले सिधै वर्किङ भिसामा पनि जान सक्नुहुन्छ है त। यो कुरामा चाहिँ म अर्को भिडियोमा चर्चा गर्नेछु होइन, पुरानो भिडियोहरूमा पनि मैले चर्चा गरेको छु, यो पुरानो भिडियोहरू पनि हेर्नु होला है त तपाईँले। सो यति भन्दै आजको video चाहिँ म यतिमै एन्डिङ गर्न चाहन्छु।
I need a change in my life, 'cause I don't feel alive and there's nothing that make me happy.
So see you on next video. सबैजनालाई आफ्नो ख्याल राख्नु होला।
Hold my beer for a minute, I'm about to quit my job, cash in for a ticket.
So see you on next video.
I'm going on a trip.